मंगोल नेशनल अर्गनाइजेसन जिन्दाबाद। मंगोल नेशनल अर्गनाइजेसन जिन्दाबाद। मंगोल नेशनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहुन्। महामानव डाक्टर गोपाल गुरुङ अमर रहुन्। महामानव डाक्टर गोपाल गुरुङ अमर रहुन्। भोट केमा भालेमा, भोट केमा भालेमा, भोट केमा भालेमा। जय मंगोल। हार्दिक धन्यवाद। सर्वप्रथम त आज अंग्रेजी सम्वत 1 जनवरी 2026 तथा मंगोल नेशनल अर्गनाइजेसनको 37औं स्थापना दिवसको सुअवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ पूर्व वक्ता साथीहरूले कुनै पनि कसुर बाँकी नराखिकन यहाँहरू समक्ष सबै कुरा प्रस्तुत गरिसक्नु भएको छ। समयको पनि पाबन्दी छ, त्यसै कारणले गर्दाखेरि यहाँहरूसँग म धेरै समय लिन पनि चाहदिन। यहाँहरूलाई पनि घर पुगेर आफ्नो घरको काम गर्नका लागि आतुर छ, तर यहाँहरूले धैर्य धारण गरिदिनु पर्यो। म नेपालको सुदूर पूर्वबाट आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त तपाईहरू समक्ष आइपुगेको छु। लगायत साथीहरू पनि यो मधेस प्रान्तीय सभाभन्दा, मधेस प्रदेशभन्दा बाहिरका साथीहरू हुनुहुन्छ र उहाँहरू पनि आउनु भएको छ। केही कुराहरू लिएर तपाईहरू समक्ष दर्शाइसक्नु भएको छ। त्यसैले मैले यहाँहरूलाई आग्रह गर्न चाहे कि आजको यो समय, एक दिनको समय तपाईहरूले जस्तो सुकै अवस्था परिस्थिति भए तापनि थोरै समय चाहिँ दिनु हुन्छ भन्ने आशा र अपेक्षा पनि गरेको छु। र यहाँ आज हामीले यहाँ साथीहरू विभिन्न तहका साथीहरू यहाँ हुनुहुन्छ, नेता कार्यकर्ता साथीहरू विभिन्न सभाका। आज 37औं स्थापना दिवस हामीले मनाउँदै गर्दाखेरि यहाँहरूलाई अलिकति नयाँ कुरा के आयो त भन्दाखेरि संगठनको जुन झण्डा मुनि दीप प्रज्वलन अथवा दियो बालेर हामीले सुरुमा कार्यक्रम उद्घाटन गर्ने क्रममा सुरुमा उद्घाटन गरेका छौँ झण्डालाई। त यो कार्यक्रम उद्घाटन गर्नुभन्दा अगाडि हामीले योभन्दा अगाडिको विगतका कार्यक्रमहरूमा झण्डालाई चाहिँ हामीले दीप प्रज्वलन गरेर दियो बत्ती बालेर हामीले उद्घाटन गरेका थिएनौँ। यो कुरामा सायद यहाँ प्रदेश, केन्द्र प्रदेश लगायत जिल्ला, नगर, गाउँ, वडा, टोल सभाका साथीहरूलाई अलिकति नयाँ कुरा हुन सक्छ। त यो विषयमा चाहिँ हामीले यसपालि 37औं स्थापना दिवस जुन संगठनले 36औं वसन्त पार गरेर 37औं वर्षमा प्रवेश गर्दै गर्दा हामीले आज यो एउटा जुन झण्डा मुनि दीप प्रज्वलन गर्दै गर्दा यसको अर्थ पनि यहाँहरूले बुझ्नुपर्ने अवस्था हुन्छ। यो भनेको चाहिँ हामीले आज किन यो दीप प्रज्वलन झण्डालाई हामीले दीप प्रज्वलन गर्यौं त भन्दा हिजो लगभग महामानव डाक्टर गोपाल गुरुङज्यू को अन्त्य हुनुभन्दा केही वर्ष, केही समय अगाडि उहाँ धेरै बिरामी हुनुहुन्थ्यो, धेरै साह्रो बिरामी हुनुहुन्थ्यो। त्यो अवस्थामा पूर्वतिर आउने क्रममा, जाने क्रममा, काठमाडौँबाट पूर्व जाने क्रममा गाडीमा यात्रा गर्न नसक्ने अवस्था भएपछि पूर्वमा अहिलेको हाम्रो वर्तमान प्रेसिडेन्ट र लगायत निवर्तमान मूल सचिव लगायतका केही साथीहरू पुरानो साथीहरूलाई, नेता कार्यकर्ताहरूलाई चाहिँ त्यतिखेर उहाँले भन्नुभएको थियो, म धेरै नै बिरामी छु, तपाईहरूलाई संगठनको विषयमा धेरै कुरा दिएर जानु छ, धेरै कुरा भन्नु छ, सुनाउनु छ, तर आउन पनि म सक्दिनँ, अब के गर्ने होला भन्ने कुरामा बीचमा सरसल्लाह हुँदाखेरि फ्लाइट टिकट प्लेनबाट जाने एउटा वातावरण मिल्यो। प्लेनमा जुन त्यो वातावरण मिलिसकेपछि भद्रपुरको जुन चन्द्रगढीको एयरपोर्टमा उहाँ आइपुग्नुभयो फ्लाइट मार्फत र आइपुग्दा त्यहाँको पुराना हाम्रा चाहिँ अहिले अघि भने मैले निवर्तमान चाहिँ मूल सचिव, अहिलेको वर्तमान प्रेसिडेन्टज्यू लगायतका केही नेता ज्यूहरू त्यहाँ उहाँलाई रिसिभ गर्न अथवा उहाँलाई त्यो एयरपोर्टमा लिन जाने क्रममा चाहिँ उहाँहरूले पहिला जय मंगोल भनेर उहाँले भन्दै गर्दा उहाँले भन्नुभयो कि जय मंगोल भनेर उहाँले भन्नुभयो, तर मैले भाइहरूलाई जय मंगोल गरेको होइन, मैले चाहिँ यो संगठनको जुन झन्डा छ त्यो झन्डालाई मैले जय मंगोल गरेको है भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो। र पूर्वमा तपाईहरूले नाम पनि सुन्नुभयो होला, भुवन सिंह योङयाङ भन्ने हुनुहुन्छ, उहाँले यो झन्डा अहिले पनि र विगत केही वर्षदेखि दिनमा 2-3 पटक दीप प्रज्वलन गर्ने गर्नुहुन्छ उहाँले। भवान सिंह योङयाङ अहिले सल्लाहकार सदस्य अथवा व्यक्तिगत हिसाबले 1972बाट महामानव डाक्टर गोपाल गुरुङज्यूले बोल्दै कराउँदै आउनु भएको कुरा र सांगठनिक रूपले आज 37 वर्षमा प्रवेश गर्यो। 37 वर्षबाट यता जुन हामीले बोलेका गरेका सबै कुराहरू हाम्रो अधिकार है, सबै हाम्रो अस्तित्व नै यो झन्डाले बोकेको हुनाले अब हामीले यो झन्डालाई चाहिँ प्रत्येक कार्यक्रमहरूमा अबका दिनबाट उता चाहिँ हामीले दीप प्रज्वलन गरेर झन्डालाई मान्नुपर्ने अवस्थाहरू, मनाउनु पर्ने अवस्थाहरू आएको हुनाले आजदेखि आज 37औं स्थापना दिवसको अवसरबाट नै हामीले यो सुरु गरेका छौँ। यो कुरा यहाँहरूले नेता कार्यकर्ता साथीहरूले बुझ्नुपर्ने कुरा छ। र मैले यो भने अब विगत अब आउने दिनहरूमा है यो विषयमा अझै तपाईँको जिल्ला देशमा यो मुलुकमा वास्तवमा व्यक्तिगत रूपमा 1972 र सांगठनिक रूपमा 37 वर्षबाट यता चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको वास्तविक रोग के हो त भन्ने कुरामा उहाँले रोग पत्ता लगाउनु भयो। यो देशको वास्तविक रोग के रहेछ त भन्ने कुरा त अब यहाँहरूले पनि लगभग लगभग सामाजिक सञ्जाल मार्फत, प्रशिक्षण मार्फत, भाषण मार्फत सुनिसक्नु भएको पनि छ। रै पनि अब के बुझ्नु पर्यो त भन्दा जुन हिजो उहाँले यो देशको 20% जो संविधानले क्रिएट गरे अनुसार, संविधानमा उल्लेख भए अनुसार यो देशको 20% खस आर्यहरूले चाहिँ यो देशको 80% मूलवासी, अहिन्दू मूलवासी मंगोलहरू माथि गरिएको विभेद, जो वर्ण विभेद छ, यो वर्ण विभेद भन्ने रोग चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै पत्ता लगाउनु भयो र उहाँ बोल्दै आउनुभयो, लेख्दै आउनुभयो व्यक्तिगत रूपमा। र आउने क्रममा चाहिँ उहाँलाई यो देशको जो पञ्चायती व्यवस्थाका राजाहरूले, शाहहरूले, जो निरङ्कुश साम्राज्यवादीहरूले चाहिँ उहाँलाई जो 1988मा जेल उहाँलाई चाहिँ लगाएका थिए कि एउटा दुईटा मुद्दा, एउटा साम्प्रदायिकता फैल्यायो भनेर र एउटा राजगति ताक्यो भनेर राजद्रोही मुद्दा लगाएर उहाँलाई एरेस्ट गरिएको थियो। त एरेस्ट गर्ने क्रममा उहाँले धेरै भुक्तमानहरू सहनुभयो, धेरै कष्टहरू सहनुभयो। उहाँलाई दिशा पिसा तिर्खा प्यास उहाँले भन्न पनि पाउनु भएन त्यो पुलिस कास्टडीमा हुँदाखेरि। त त्यो अवस्थाबाट पनि उहाँ जब जेल जानु, जेलमा जेल भन्दा विकल्प अरू केही थिएन।
र जेल गइसकेपछि, जेल चलान भइसकेपछि 1 जनवरी 1989 मा चाहिँ यो स्थापना गरेको आज कति वर्ष भएछ त भन्दा 36 वर्ष पार गरेर 37औं वर्षमा प्रवेश गरेको रहेछ भन्ने कुरा चाहिँ आज हामीले बुझ्नु पर्यो। र आजको यो जुन स्थापना दिवस छ, यो चाहिँ हामी मंगोलहरू अथवा यो देशको मूलवासीहरूको निमित्त चाहिँ यो आज हाम्रो एउटा ऐतिहासिक एउटा महान चाड भनेर हामीले सम्झिनुपर्छ। यो चाहिँ हाम्रो महान चाड हो। यो चाहिँ हिजो यो देशमा 465 वर्षबाट यता जो यो देशका शासक, यो देशका साम्राज्यवादीहरूले यो देशका एकल नस्लीय चिन्तन बोकेका जो हिन्दू खस आर्यहरूले हामी माथि गरेको अन्याय, अत्याचार, लुटपिट, दमन यी सबै कुराको चाहिँ अन्त्य गर्नका निमित्त हिजो सङ्घर्षरत गरेर जेल जीवन बिताएर उहाँले जुन संगठन खोलिदिनु भएको छ, त्यसैले गर्दाखेरि हामीले यसलाई आज महान चाडको रूपमा हामीले मनाउनु पर्छ। हामीले कहिले पनि भुल्नु हुँदैन। यो संगठनको जन्म भएको दिन हो आज। त्यसैले गर्दाखेरि हामीले अब हाम्रो अधिकार कहाँनिर सुनिश्चित छ भन्ने कुरा त हाम्रो पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। र अब हामीले सोच्नु पर्यो कि मंगोल नेसनल अर्गनाइजेसनको जो स्थापना दिवसलाई चाहिँ हामीहरूले महान चाडको रूपमा मान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब गाउँ गाउँमा यो कुराहरू लगेर सन्देश छर्नुपर्ने अवस्थाहरू हुन्छ, सन्देशहरू दिनुपर्ने अवस्थाहरू हुन्छ। र अब यो देशमा हिजो विगतको इतिहासको कालखण्डहरूलाई हेर्दाखेरि, हिजो राजनीतिक परिवर्तनको नाममा हिजो आन्दोलनहरू हेर्दाखेरि तपाई हामीलाई रोक्ने कामहरू हिजो विभिन्न, हिजो निरङ्कुश पञ्चायती व्यवस्था, हिजो चाहिँ अनुहारहरू गरेका जो मान्छेहरू आइराखेको अवस्थाहरू तपाईहरूले बुझ्नु भएकै छ र साथीहरूले पनि भनिसक्नु भएको छ। र तर आज मंगोल नेसनललाई हिजो 2003 साल, 2006 साल लगायत विभिन्न कालखण्डहरूमा दल दर्ता भएर उनीहरूले जुन खालको चाहिँ एमएनओ माथि गरेको हस्तक्षेप दमन मात्रै नभएर अहिले आएर यो लोकतन्त्रमा पनि विभिन्न खालको नयाँ दलहरू आएर मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्ने कामहरू भइराखेको अवस्थाहरू छ। तपाई हामीले बुझेका छौँ। हाम्रै अनुहारका, हाम्रै सम्प्रदायका मान्छे तपाईहरूले बुझिसक्नु भएको छ। म नाम लिन चाहदिनँ। उज्यालो अरे चिम चुनाव चिन्ह बल चिम अरे, कोही चाहिँ नै घन्टी अरे, कोही चाहिँ नै माटो अरे, हैन? यसरी चाहिँ विभिन्न किसिमका अहिले आइराखेका छन् दलहरू, दल दर्ता भएर चाहिँ आइराखेको छ। यो सबै मंगोल नेसनल अर्गनाइजेसनलाई अल्मल्याउनका निमित्त आएका दलहरू हुन्। ठिक छ, लोकतन्त्रमा उनीहरूले पनि पाउँछन्, दल खोल्न पाउँछ, त्यो अधिकार छ, संविधानमा त्यो व्यवस्था छ। तर अब कसलाई जिताउने, कसलाई जिताएर पठाउँदाखेरि चाहिँ यो देशको 80% अहिन्दू मूलवासी मंगोलहरूको अस्तित्व, हक अधिकार सुनिश्चित हुन्छ। हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरू सुनिश्चित हुन्छ। यो कुरा चाहिँ अब तपाई हामीहरू निर्णय गर्ने अधिकार तपाई हामीमा छ। त्यसैले अब तपाई हामीले यो कुरामा चाहिँ निर्णय गर्नुपर्छ। र नयाँ नयाँ अहिले जुन जति पनि दलहरू खोलिएका छन्, नयाँ कुराहरू लिएर, कुनै नयाँ कुराहरू लिएर आएका छैनन्। तपाई हाम्रो हक अधिकारको निम्ति उनीहरूले बोलेका छैनन्। त के का लागि बोलेका छन् त भन्दा खालि सत्ता समीकरण, कसरी चाहिँ प्रधानमन्त्री बन्ने, संविधानले के भन्छ भन्छ, संविधानमा दुई तिहाई बहुमतको कुरा छ, संसदीय प्रणाली छ, संविधान अध्यादेश ल्याएर संविधान संशोधन पनि गरेको छैन, प्रधानमन्त्री नै घोषणा गरिसके, तपाई हामीले सुनेका छौँ। यो कस्तो आश्चर्य, कस्तो लज्जास्पद कुरा हो। तपाईहरू यसो निहालेर हेर्नुहोस् त, प्रधानमन्त्री घोषणा भइसकेको छ हाम्रो देशमा। अब फागुन 21 गतेको निर्वाचनको लागि प्रधानमन्त्री घोषणा भइसकेको छ। तपाईहरूले सुन्नु भएको छ नि, प्रधानमन्त्री अस्ति घोषणा भइसक्यो। अब जित्ने हो कि नजित्ने हो, जनताले भोट दिने हो कि नदिने हो, जनताले पत्याउने हो कि नपत्याउने हो, पत्याउनु पर्ने कुनै ठाउँ पनि देखिँदैन। त्यसैले गर्दाखेरि यो एकदमै आत्तिसकेको अवस्थाहरू छ, मान्छेहरू जुर्मुराइसकेको अवस्थाहरू छ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, भाइ हो एमएनओ को कुरा बुझ्नका लागि चाहिँ कम्तीमा 25 वर्ष जति लाग्छ, तपाईहरू आत्तिनुभयो भने चाहिँ कुनै तपाईँ एमएनओमा रहेर काम गर्न सक्नुहुन्न। तर यी अन्य जति पनि छन् मंगोलहरू अथवा यो देशका मंगोलहरूभन्दा बाहेकका अरू जति पनि छन्, यिनीहरू आफै आत्तिएर आफै आफैमा मारामार गर्छन्, आफै आफैमा कुटाकुट गर्छन्, आफै आफैमा लुछाचुडी गर्छन्। यिनीहरू तपाईहरू देख्न पाउनुहुन्छ है भनेर भन्नुहुन्थ्यो। आज हामीले देखिराखेको अवस्था छ। उहाँले भन्नुभएको आजभन्दा 30-35 वर्ष अगाडि नै यो भनिसक्नु भएको थियो, तर आज हामीले यो देखिराखेको अवस्थाहरू छ। यदि होइन भने निर्वाचन अब फागुन 21 गते हुँदैछ, प्रधानमन्त्रीको घोषणा हुन्छ, यो हुने कुरा हो। तपाईहरू पत्याउनुहुन्छ? अब नयाँ शक्ति लिएर देश विकास, देश बनाउने अरे, अब उसले चाहिँ देश बनाउनको लागि उनीहरू तयार भइसके होइन। त्यसैले गर्दाखेरि हेर्नुहोस्, देश बनाउने कोही पनि होइन, एउटा अनुहार मात्रै फेर्ने हो। शासन व्यवस्था परिवर्तनको नाममा अनुहार मात्रै फेर्ने हो, अरू कोही छैन। हिजो हामीले हेऱ्यौँ त, पञ्चायतकाल, राणाकालमा, त्यस पछाडि पञ्चायत, त्यस पछाडि 2046 सालको प्रजातन्त्र, प्रजातन्त्रमा को को प्रधानमन्त्री भए, त्यस पछाडि माओवादीले द्वन्द्व गर्यो, सशस्त्र विद्रोह गर्यो, त्यस पछाडि को को प्रधानमन्त्री भए, त्यस पछाडि 62-63 को बृहत जनआन्दोलन, त्यस पछाडि को को भए, यी सबै हामीले देखिराखेका छौँ। प्रधानमन्त्री हुन नसक्दाखेरि को को पार्टी मिलेर बनाउने, आफ्नो अस्तित्व पनि पार्टीको सिद्धान्त, भिजन सबै बिर्सेर अनि प्रधानमन्त्री सरकार अथवा मन्त्री परिषदको लागि, मन्त्रीमण्डलको लागि चाहिँ सबै अस्तित्व नै गुमाएर एलायन्स गरेर जानुपर्ने, गठबन्धन गरेर मन्त्री बन्नुपर्ने, सरकार बनाउनु पर्ने अरे के औचित्य भयो त्यो? तर मंगोल नेसनल अर्गनाइजेसनले कहिले पनि चाहँदैन यो कुरा। मंगोल नेसनल अर्गनाइजेसन एकल संगठन, एकल राजनीतिक दल, कसैलाई कोहीसँग पनि एलायन्स गर्दैन। कसैको यो देशको जुनसुकै अरू पार्टीहरूले जाति, जनजाति, मतवाली, अछुत, दलित के के भन्छ त्यो पनि स्वीकार्दैन। अब मंगोल नेसनल अर्गनाइजेसनले साँच्चै नै यो देशमा समानता, स्वतन्त्रता र भातृत्वको कुरा है। अब यो देशमा कोही पनि ठुलो सानो छैन, उच्च नीच कोही पनि छैन, हामी समान हौँ भन्ने हिसाबले यो संगठनले आफ्नो राजनीतिक यात्रा अगाडि बढाइराखेको अवस्थाहरू छ। विभेदित कोही कसैलाई विभेद गर्ने, कसैलाई चाहिँ सानो ठुलो भन्ने त्यो कहिल्यै पनि मंगोल नेसनल अर्गनाइजेसनले गर्नेवाला छैन। अब यो देशको साँच्चै नै आमूल परिवर्तन गर्नु पर्यो भने यो देशको आमूल परिवर्तन गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसन भन्दा बाहेक अरू कुनै पनि राजनीतिक दल यहाँ छैन। तपाई हामीले हिजो 46 सालबाट आज यो 82 सालसम्म हेर्दाखेरि तपाईँको लगभग 32 4 36 वर्ष, 35-36 वर्ष हामीले हेरिसक्यौँ। 35-36 वर्षको अवस्थामा जो निरङ्कुश पञ्चायती व्यवस्थालाई फ्यालिसके पछाडि, जो यिनीहरूले आफ्नो हातमा सत्ता लिइसके पछाडि खालि चाहिँ यिनीहरूले देश चलाउने कुरामा देश चलाउने होइन कि देश लुट्ने, नेपाली जनता लुट्ने, देशलाई गरिब बनाउने, देशलाई चुस्ने, यो देशको नदी नाला, यो देशको चाहिँ सबै कुराहरू बेच्ने बाहेक अरू केही पनि गरेका छैनन्। तपाईँ हामीलाई प्रष्ट यो कुरा थाहा छ, तर हामी तपाईँले यो कुरालाई प्रष्ट थाहा हुँदै हुँदै पनि अब कार्यान्वयनमा यो कुरालाई हाम्रो समाजमा, हाम्रो समुदायमा यो कुरालाई लागू गर्न मात्रै बाँकी छ र लागू पनि भइसकेको अवस्था छ। र अब हामी पूर्ण रूपले यो कुराहरू लागू गर्नुपर्छ, हाम्रो समुदायमा यो कुराहरू लैजानुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, जति पनि अहिले यो देश विकासको नाममा हेर्नुहोस्, यिनीहरूले आमूल परिवर्तनको नाममा के गरे त भन्दा आज ल ठिक छ मानिलिउँ, सपोज एउटा उदाहरण, तपाईँ हाम्रो घर अगाडि चिल्लो कालो पत्रे बनिस्, बाटो बनियो मानिलिउँ सपोज, त कालो पत्रे बनियो, बनिन त बनियो, तर कालो पत्रेको छेउछाउ बस्ने हाम्रो नागरिक, त्यसमा विशेष गरेर मूलवासी समुदायभित्रका हाम्रा साथीभाइहरूको त्यो कालो पत्रेमा गाडी कुदाउने चारजना पाँचजना, एकजना फ्यामिलीमा चारजना पाँचजना हामी फ्यामिली छौँ त पाँचजनामा एउटा छोरीले स्कुटी कुदाउने, एउटा छोराले बाइक कुदाउने, अर्को बाउले कार कुदाउने, त्यो हैसियत आज कालो पत्रे हाम्रो अगाडि बनेको छ। त्यो हैसियत तपाईँ हामीमा छ कि छैन? पहिला त्यो कुरा याद गरौँ। अनि मात्रै त्यो जबसम्म हाम्रो त्यो कुदाउने हैसियत छ अनि हाम्रो अगाडि कालो पत्रे बाटो बन्यो भने त्यो चाहिँ देश विकास आमूल परिवर्तन भयो। त्यो पनि होइन, अझै तपाईँ हाम्रो भाषा लिपि धर्म संस्कार संस्कृति कहाँ छ? हाम्रो भाषा लिपि धर्म संस्कार संस्कृति आज हामी बोल्यौँ भन्दैमा, तामाङले तामाङ समुदायका मान्छेले तामाङ भाषा बोल्यौँ भन्दैमा, म लिम्बुको भाषा बोले भन्दैमा, राईले राई भाषा बोल्यो भन्दैमा त्यो छ, भाषा छ, धर्म छ, संस्कार संस्कृति छ भन्न मिल्दैन। त कहाँनिर हुनु पर्यो त भन्दा त्यो नेपालको संविधान, देश भनेको संविधानले चल्ने हो, देश भनेको कानुनले चल्ने हो। त्यो नेपालको संविधानमा त्यो आज त्यो व्यवस्था भएको छ कि छैन? तपाईँ हाम्रो भाषा धर्म लिपि संस्कार संस्कृतिलाई आज त्यो संविधानमा उल्लेख गरिएको छ कि छैन? त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुर छ। त्यो पहिला हाम्रो त्यो संविधानमा हाम्रो भाषा धर्म लिपि संस्कार संस्कृति, हाम्रो अस्तित्व, खस आर्य भने जस्तै हाम्रो मंगोल मूलवासी भन्ने लेख्ने अधिकार जबसम्म हाम्रो त्यो संविधानमा हुँदैन, जबसम्म लेखिँदैन, तबसम्म यो देशको आमूल परिवर्तन भनेर हामीले सोच्नु हुँदैन। किनकि 20% खस आर्यहरूले 80% मूलवासी मंगोलहरूलाई थिचोमिचो राखेर जहिले सुकै यहाँ अघि पूर्ववक्ता साथीहरूले भन्दै हुनुहुन्थ्यो, अरौटे भरौटे नोकरे चाकरे मात्रै बनाएर हुँदैन। त देशको आमूल परिवर्तन गर्नुपर्छ भने पहिला हाम्रो जो पछाडि हाम्रो जुन संविधानबाट पछाडि पारिएको छ, संविधानबाट बाहिर बहिर्गमन गरिएको छ, राखिएको छ, उनीहरूको सबैभन्दा पहिला सुनिश्चित हुनु पर्यो। हाम्रो सबैको भाषा लिपि धर्म संस्कार संस्कृतिदेखि लिएर अस्तित्वहरू सबै सुनिश्चित हुनु पर्यो। अनि मात्रै देशको आमूल परिवर्तन भनेर तपाईँ हामीले सम्झिनुपर्छ, सोच्नुपर्छ, हैन? र अब मंगोल नेसनल अर्गनाइजेसनले जुन अघि यहाँ साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ अरू पार्टीहरूले खिसी दिउरे गर्ने गर्छन्। के खिसी दिउरे गर्ने गर्छन् त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म के गरेको छ, के जितेको छ भन्ने खालको कुराहरू पनि आउँछ। तर यहाँहरूले कहिलेकाहीँ सुन्नुभएको होला, हिजो मंगोल नेसनल अर्गनाइजेसन स्थापना भए पछाडि जेलबाट जब बाहिर 1 जनवरी 1989मा संगठन स्थापना भएर बाहिर आइसकेपछि जुन इलामको सुदूर पूर्वबाट चाहिँ यो एमएनओ सुरुवात भयो। महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँ पुग्नुभयो। उहाँबाट राजनीतिक यात्रा सुरु हुँदै गर्दाखेरि जुन 49 साल र 54 सालको स्थानीय चुनावमा त्यस ठाउँबाट 55-56 सिट विजय हासिल गरेको इतिहास पाइन्छ। र त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै चाहिँ विभिन्न अब देशको अवस्था पनि अप्ठ्यारो अवस्थाहरू थियो। देशमा चाहिँ विभिन्न अप्ठ्यारो परिस्थितिको कारणले गर्दाखेरि पनि अनि बीचमा हामी अलिकति संगठन चाहिँ त्यतिखेर निष्क्रिय हुनुपर्ने अवस्थाहरू भयो, निष्क्रिय भयो। र त्यो पश्चात जति पनि अहिले पछिल्लो समयमा फेरि हामी आयौँ र त्यस पछाडि जब 64मा संगठन दर्ता भएर आइसके पछाडि त्यस पछाडि चाहिँ हामीले अहिले देशव्यापी नै हामीले यो संगठनलाई देशव्यापी नै संगठन विस्तार गरिसकेको अवस्थाहरू छ। आज 7वटा प्रदेशमा तपाईँको 5वटा प्रदेशमा चाहिँ यसरी नै एक्टिभ भएर आज हाम्रो चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेको अवस्थाहरू छ। सुदूर पूर्व र कर्णाली प्रदेशमा चाहिँ हाम्रो केही प्राविधिक कारणले गर्दाखेरि हामीले त्यही कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ, तर पनि हाम्रो त्यहाँबाट पनि एक्टिभ भइसकेको अवस्थाहरू छ। र अब तपाईँहरूले सोच्नु पर्यो कि कसैले खिसी दिउरे गर्यो भन्दैमा अब एमएनओमा हिचकिचाएर हामी तपाईँ बस्नु कुनै औचित्य हुँदैन। त्यसैले गर्दा हाम्रो हक अधिकारको निम्ति अब हामी तपाईँ अगाडि बढ्नुपर्छ। र हामीले पछिल्लो समयमा जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन अन्त्य भइसके पछाडि जुन पाँचौं राष्ट्रिय महाधिवेशन 2075 सालमा हामीले गर्यौं। 2075 सालमा पाँचौं राष्ट्रिय महाधिवेशन गरे सम्पन्न पश्चात जो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको जुन अगुवामा उहाँले जुन खालको एउटा नीति निर्देशन गर्नुभयो र त्यो पाँचौं राष्ट्रिय महाधिवेशनबाट केही कुराहरू पास गरेर हामीले ल्यायौँ बन्द सत्रबाट र केही कामहरू चाहिँ 75 सालको पाँचौं राष्ट्रिय महाधिवेशनबाट नै हामीले केही कुराहरू गर्यौं र छैठौं राष्ट्रिय महाधिवेशन हुने समयसम्ममा धेरै कामहरू चाहिँ अगाडि बढिसकेको अवस्थाहरू थियो। जस्तो मंगोल रिसर्च सेन्टर, त्यो चाहिँ एउटा महामानव डाक्टर गोपाल गुरुङले नै सुरुवात गर्नुभएको थियो, तर उहाँ बितेर जानुभयो, त्यो अधुरो थियो। त्यो कुरा लगायत सांगठनिक विस्तारहरू विभिन्न कुराहरू चाहिँ हामीले पाँचौं राष्ट्रिय महाधिवेशन पश्चात हामीले छैटौं राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगाडि हामीले सकिसकेका थियौँ 80% भन्दा बढी कामहरू। र त्यस पछाडि हाम्रो छैटौं राष्ट्रिय महाधिवेशन चाहिँ हाम्रो 2080 सालमा भयो। त्यो छैटौं राष्ट्रिय महाधिवेशन पश्चात चाहिँ हामीले त्यो बन्द सत्र अथवा त्यो महाधिवेशनबाट धेरै कामहरू हामीले निर्णयहरू गरेर आयौँ, जो अहिलेको वर्तमान प्रेसिडेन्टज्यूको नेतृत्वमा। र त्यो कामहरू भनेको जुन त्यो इन्टरनेसनल दोलखाको सदरमुकाममा उहाँले त्यो चलाउँदै गर्दाखेरि, त्यो संविधान चलाउँदै गर्दाखेरि उहाँले राज्यबाट दमन गरियो, उहाँलाई चाहिँ एकदमै चाहिँ धेरै चाहिँ यातनाहरू, त्यो पनि सबै नेता कार्यकर्ता, एमएनओ नेता कार्यकर्ता, प्रवास सभादेखि लिएर सबैतिरबाट हामीले सङ्कलन गरेर त्यसलाई हामीले त्यहाँ आवास निर्माण गरेर उहाँलाई हस्तान्तरण गरेको कुरा यहाँहरूलाई जगजाहेरै छ। त्यसै गरेर झापाको जो हाम्रो पूर्व प्रवक्ता अहिलेको सर्वोच्च सभाको सदस्य दिलीप धिमाल अघि यहाँ आइसकेको छ, उहाँलाई पनि हामीले एउटा त्यही मंगोल रिसर्च सेन्टरकै छेउमा चाहिँ हामीले आवास बनाएर हामीले घर पनि हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरेर ऐतिहासिक गायक पृथ्वी मुखियालाई इलामको सूर्योदय नगरपालिका पर्छ, त्यो सूर्योदय नगरपालिकामा एक उहाँलाई अलिकति जग्गा खरिद गरेर आवास बनाएर उहाँलाई हस्तान्तरण गरेका छौँ। त्यसै गरेर इलाममा चाहिँ एउटा ऐतिहासिक मंगोल म्युजियम सन्दकपुर इलाम भनेर हामीले त्यो भवन पनि अस्ति हामीले उद्घाटन निर्माण गर्यौं, त्यो पनि हामीले चाहिँ अब उद्घाटन गरिसकेका छौँ, त्यो पनि हामीले निर्माण गरेका छौँ। यो सबै उपलब्धिहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गरेको हो। यति मात्रै होइन, तपाईहरुले सांगठनिक अभियानमा हिजो एक वर्ष विगत एक वर्ष संगठनले कार्यक्रम चलाएको थियो, प्रत्येक प्रदेशमा 3 दिने कार्यक्रमहरू कि अनुशासन प्रशिक्षण कार्यक्रमका कुराहरू। त्यस पछाडि पछिल्लो समयमा तपाईको राजनीतिक दल सम्बन्धी चाहिँ प्रशिक्षण कार्यक्रमहरू अनि देशव्यापी संगठन विस्तारको क्रमहरू, यी सबै कुराहरू संगठनले गरेको उपलब्धिहरू। र अहिले भर्खरै तपाईले मिडियामा सुनिसक्नुभयो, जम्मा चाहिँ 110 जना समानुपातिक बन्द सूची संगठनले बुझाउनु पर्ने कुरामा देशव्यापीबाट सातैवटा प्रदेशबाट चाहिँ हामीले आज समानुपातिक बन्द सूची संगठनको जुन समानुपातिक बन्द सूची हामीले बुझाइसकेको अवस्थाहरू छ, यो पनि तपाईले सुनिसक्नु भएको छ। यो एउटा संगठनले यो पाँचौं राष्ट्रिय महाधिवेशन पश्चात छैटौं राष्ट्रिय महाधिवेशन पश्चात गरेको ठूलो उपलब्धिहरू। अब सबै चाहिँ तपाईको उपलब्धि हामीले धेरै ठुल्ठुलो उपलब्धिहरू हासिल गरिसकेका छौँ। र अब हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले बोल्नु भएको कुराहरू पनि सबै कुरा आइसकेको छ। आज लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताका कुराहरू अघि हामीले नारामा पनि हामीले जोरदारका साथ लगायौँ। यो प्रान्तीयता जुन धर्मनिरपेक्ष जुन लोकतन्त्रको कुराहरू छ, यो हिजो साँच्चै भन्ने हो भने हिजो 2046 सालमा बहुदल आउँदै गर्दा यो देशको राजा निरङ्कुश राजतन्त्रलाई फ्यालेर प्रजातन्त्र आउँदै गर्दाखेरि यो देशका ठुला यी पार्टी भनाउँदाहरूलाई हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशमा अब प्रजातन्त्र होइन, प्रजातन्त्र भन्दा पनि लोकतन्त्रको आवश्यकता छ, यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता हुनुपर्छ र यो प्रान्तीयता हुँदाखेरि चाहिँ नदी नाला पहाड पर्वत भौगोलिक दृष्टिकोणको आधारमा र मधेस पहाड हिमाल अथवा तराई पहाड हिमाल नछुटाइकन ठाडो चिरिनुपर्छ अनि मात्रै सबै समुदाय सम्प्रदायहरू आँटिन्छ भनेर उहाँले त्यतिखेर सुझावहरू दिँदाखेरि उहाँ कुन चरीको नाम हो लोकतन्त्र भनेर ती 2046 साल पछाडि 47 सालको संविधान बनाउँदै गर्दा बोल्ने तिनै 2003 सालमा स्थापना भएको काङ्ग्रेस, 2006 सालमा स्थापना भएको कम्युनिस्ट लगायतका अरू पार्टीहरूले त्यो लोकतन्त्र कुन चरीको नाम हो भनेर नाम पनि सुनेका थिएन। तर आज यो देशमा लोकतान्त्रिक संविधान आज बनेको छ, लोकतन्त्र छ। अब यो लोकतन्त्रलाई तपाई हामीले मान्ने कि नमान्ने? तपाईहरू भन्नुहोस्, लोकतन्त्रलाई मान्नुहुन्छ कि यी विभिन्न किसिमको चाहिँ एउटा निरङ्कुश जो व्यवस्था चाहनेहरूलाई मान्नुहुन्छ?
लोकतन्त्र मान्ने।
हो, त्यसो हो भने अब लोकतन्त्रलाई संस्थागत गर्नको लागि साँच्चै नै ओरिजिनल लोकतन्त्र संस्थागत गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसन भन्दा बाहेक अरू कुनै पनि पार्टी छैन। होइन भने मिडियामा सुन्दै हुनुहुन्छ, कुनै कुनैले यहाँ संघीयता चाहेकै छैनन्, संघीयता नचाहने, हिजो पहिचानको कुरा गर्ने, आज चाहिँ फेरि ती संघीयता नचाहनेहरूसँग एलायन्स मिलाएर दलमा समावेश गर्ने, पार्टी एलायन्स गर्ने, यी विभिन्न क्रियाकलापहरू भइराखेको छ। चाहे जेसुकै होस्, यो त्यो उहाँहरूको कुरा हो, त्यो हाम्रो कुरा होइन। तर हामी के चाहन्छौँ त भन्दाखेरि असली लोकतन्त्र हामीले संस्थागत गर्नु छ। असली लोकतन्त्र संस्थागत गर्नका निमित्त अब तपाई हामी विभिन्न यो निर्वाचन 21 को निर्वाचनलाई मात्रै नभएर आउने स्थानीय निर्वाचन 2084 मा हुँदैछ, त्यो स्थानीय निर्वाचनको लागि पनि तपाई हामी तयार हुनुपर्नेछ र संगठनको विधान, संगठनको नीति, संगठनको अनुशासन सबै कुरालाई शिरोधैर्य गरेर तपाई हामी कार्यकर्ता, नेता कार्यकर्ता, विभिन्न तह र तबकाका नेता कार्यकर्ताहरू चाहिँ एकजुट भएर इमान्दारिता, वफादारिता, अनुशासित, संयमित भएर तपाई हामी अगाडि बढ्नु पर्ने अब भएको छ। यो माटोले मागेको छ, यो देशले मागेको छ। त्यसैले गर्दा अब तपाई हामी एकजुट भएर अब यो देशमा ठूलो, यो देशमा आमूल परिवर्तन गर्नका निमित्त तपाई हामी भन्दा अरू विकल्प कुनै छैन। र त्यसैले यिनै कुराहरू राख्दै समयको पनि धेरै अभाव भएको कारणले गर्दाखेरि यहाँहरूले पनि जानु छ, घरमा पुग्नु छ, टाढा टाढा जानुपर्ने होला। त्यसैले मैले यहाँहरूलाई पुनः फेरि यहाँहरूले आजको यो 37औं स्थापना दिवसलाई भव्य र सभ्यताका साथ सफल बनाउनको निमित्त यहाँहरूले विभिन्न कार्य व्यस्तताका बावजुद पनि उपस्थित भइदिनु भयो। यसको लागि पुनः फेरि यहाँहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त, जय मंगोल।